खाडीका आँसु। हाम्रो कथा, हाम्रो यात्रा, हाम्रो जीवन। एपिसोड 8, मुटु चिरिने मार्मिक कथा। स्थान रातको 2 बजे, परदेशको कोठा। रातको 2 बजेको थियो। कोठाभित्र एसी चलिरहेको थियो, तर मेरो मनमा भने 50 डिग्रीको घाम जस्तै आगो बलिरहेको थियो। न त निन्द्रा नै लागिरहेको थियो। दाईको अपरेसन सकियो खबर त आयो, तर अझै खतरा टरेको छैन भन्ने वाक्यले मनभित्र कतै गहिरो चोट दिइरहेको थियो। अचानक फोनको घन्टी बज्यो। रातको बेला बज्ने फोन परदेशीको लागि कहिल्यै सामान्य हुँदैन दर्शकवृन्द। स्क्रिनमा घर लेखिएको देख्दा मेरो हात नै काँप्यो। फोन उठाउन साथ आमाको आवाज आयो,
बाबु, दाइ अझै बोल्न सकेका छैनन्।
त्यो आवाजले मेरो मन एकछिन त स्तब्ध भयो। मेरो मनमा दुई कुरा तछाड मछाड गर्दै थिए, या त काम छोडेर घरै जाने कि या सबै कुरा फोनमै बुझिरहने। परदेशमा काम छुट्यो भने फर्केर आउँदा न त काम नपाइने हो कि आउँदा काम नपाइने डर, तर घर नफर्किँदा दाईलाई अन्तिम पटक नदेख्ने डर। यी दुई डरले मलाई भित्रभित्रै चिरिरहेको थियो। भोलिपल्ट काममा जाँदा खाडीको घाम 50 डिग्री नाघिसकेको थियो दर्शकवृन्द। तर मलाई त घामले होइन, मनले पोलिरहेको थियो, मनको तातोले पोलिरहेको थियो। साथीहरूले सोधे, दाईको अपरेसन भयो त कस्तो भयो? तर मैले मुस्कुराएर भने, ठिक छ रे। तर मन मेरो ठिक थिएन। कामको बिचैमा दाजुको फोनको घन्टी बज्यो र दाजुले भन्नुभयो, भाइ डाक्टरले भर्खरै भनेको मलाई त आइसियुमा सारिएको छ अरे। यो सुन्न साथ मेरो हातबाट सिमेन्टको बोरा एक्कासी खस्यो र मेरो आँखा रसाउन थाल्यो। परदेशमा आँसु पुस्न पनि कसैको हात खाली हुँदैन र त्यो बोरा काँधमा राखिदिने कसैको काँध पनि खाली हुँदैन। त्यही तातो घरमुनि मैले मनमा निर्णय गरेँ, अब म घर जानै पर्छ, जे भए पनि दाईलाई भेट्नै पर्छ।
काम रोकिएला, काम छुट्ला, तर परिवार कहिल्यै फेरि नआउन सक्छ। साँझ घरबाट फेरि फोन आयो। मलाई दाइले मेरो नाम लिए, तिमी कहिले आइपुग्छौ भाइ? मेरो मन भक्कानिएर आयो र एपिसोड 9 यहाँबाट सुरु हुन्छ, जहाँ म परदेशबाट घर फर्किने टिकट मिलाउने सुरसार गरिरहेको हुन्छु। खाडीका आँसु, जहाँ घाम 50 डिग्रीको हुन्छ तर मनको पीडा कहिलेकाहीँ 100 डिग्रीभन्दा नि माथि पुग्छ। कथा कस्तो लाग्यो? कृपया मन पर्यो भने सेयर गर्नुहोला र बाँकी अर्को एपिसोडमा हेर्न नबिर्सिनुहोला। सम्पूर्ण रात शुभ होस्। जय नेपाल।